तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो। यति चाँडै भन्न त अलि नमिल्ला। र त्यो गीत चाहिँ मैले आफ्नै लागि मात्रै रेकर्ड गरेँ, आफूले मात्रै राखेँ। कतिपय अवस्थामा हुनसक्छ अब यो हल्ला मात्रै हो कि त्यस्तो त सबलाई लाग्न सक्छ। सायद अब मेरो म्युजिकले अब छोयो कि अथवा के भयो थाहा छैन होइन। डान्सिङ नम्बर अलिकति सेलिब्रेट गर्ने टाइपको होइन, फिल हुँदाखेरि सुन्दाखेरि पनि अलिकति सेलिब्रेसनको फिल हुने। रिसर्चमा चाहिँ उहाँको रिसर्चमा सबभन्दा टपमा मेरो नाम कि, तर यसरी एउटै मान्छेलाई यति ठुलो अफर चाहिँ पहिलोचोटि होला सायद। मसँग उहाँहरूलाई thank you भन्ने कुनै वर्डै छैन। यो एकदमै महान कलाकारले गाउँदै हुनुहुन्छ मेरो कम्पोजर लिरिक्समा।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज पनि मसँग एकजना पाहुना उपस्थित हुनुहुन्छ। विशेष गरी भाइरल हुनुभएको थियो। भाइरल हुँदाहुँदै उहाँ फेरि यो देशबाट अर्कै देशतिर साङ्गीतिक मोडतिर दौडिराख्नु भएको छ, साङ्गीतिक मोडलाई अन्त्यतिर मोडिराख्नु भएको छ। विङ्स इन्टरटेनमेन्टसँग आबद्ध हुनुभएको छ। 20 लाख रुपियाँमा चाहिँ सायदै नेपालको पहिलो गायक हुनुपर्छ, इन्डियामा चाहिँ अनुबन्धित हुनुभएको र भाइरल हुँदाहुँदै र भाइरल गीत हिट हुँदाहुँदै उहाँ फेरि पनि भाइरल बनिन आतुर हुनुहुन्छ। मानस राज, तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। र सबैभन्दा पहिला मलाई मेरो गीतलाई पर्सनली माया गर्ने, मन पराउने र गुनगुनाउने, सुन्ने, सुनाउने सबलाई पर्सनली आजको नेपाल विशेष मार्फत thank you very much फेरि एकचोटि भन्न चाहन्छु।
यो भाइरल एकताल सुनिदिउँ न तपाईँको आवाजबाट, यो भाइरल भइदियो होइन, निकै नै राम्रो होइन। विशेष त त्यतिखेर सबैजना भाइरल हुनुभयो, सबिन कार्की पनि भाइरल हुनुभयो, तपाईँ भाइरल हुनुभयो, सँगै नाच्ने सानी बहिनी पनि भाइरल हुनुभएको थियो होइन, दीक्षा ठकुरी होइन, उहाँ पनि भाइरल हुनुभएको थियो।
दीक्षा ठकुरी।
यो गीत सुन्नु न त तपाईँको आवाजबाट।
तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो। मैले त खोजेकै हो रोक्न आफूलाई, मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, ओ ओ ओ ओ, के गर्नु तिम्रो याद भाइरल भइदियो। Thank you.
के गर्नु तिम्रो याद भाइरल भइदियो होइन, त्यस पछाडि कतिको भाइरल बनेर आयो त म्यासेजहरू, कतिको प्रपोज होइन, ह्यान्डसम मान्छे गायक होइन, यति राम्रो गीत गाउनुहुन्छ, कतिको भाइरल हुनुभयो त्यस पछाडि सामाजिक सञ्जालमा?
यस्तो भयो, त्यो गीत जब आयो त्यसपछि एकदमै मान्छेहरूको ध्यान चाहिँ हुन्छ नि, सङ्गीत प्रेमीको भन्छु अझ म त होइन, जसले नेपाली गीत सुन्नुहुन्छ, माया गर्नुहुन्छ र रमाउनुहुन्छ राम्रो गीत सुन्न पाउँदा, उहाँहरूले चाहिँ एकदमै फर्स्टचोटि चाहिँ नोटिस गर्नुभएको मलाई। त्योभन्दा अगाडिका गीतहरूमा चाहिँ त्यति धेरै नोटिस हुन सकिनँ म, र आफ्नै छुट्टै पाटो थियो त्यसमा होइन। एज अ सिङ्गर गाएको गीत पहिलो हो मिडियामा रिलिज गरेको, त्यो हिसाबले चाहिँ अब नयाँ सिङ्गर, नयाँ आवाज होइन, नयाँ गीत, भिडियो पनि त्यस्तै राम्रो, त्यो हिसाबले चाहिँ एकदमै मलाई चाहिँ धेरैभन्दा धेरैले चाहिँ
क्वेसन मोडियो, क्वेसनको उत्तरै मोडिरहेछ, उत्तर दिनुहोस् न, कतिको भाइरल हुनुभयो, प्रपोज कतिको आयो, तपाईँलाई हाई हेलो भन्ने कतिको मेसेज आयो, विशेष गरी लेडिज फ्यानहरू कतिको बढ्नुभयो, यी कुराहरू सोधिरहेको छु मैले।
एकदमै हाई हेलो नमस्ते यताउति एकदमै thank you very much, राम्रो भइरहेछ, राम्रो गर्नुभयो होइन, कङ्ग्रेचुलेसन, धेरै नै मेसेज आयो त्यस्तो। त्यो प्रपोजै भनेर चाहिँ आएन मेरो, अब
मोडियो फेरि।
त्यस्तो प्रपोजै भनेर एउटा गीतै त हो होइन, आर्टिस्टलाई माया गर्ने एउटा तरिका हुन्छ अडियन्सको, त्यो हिसाबले माया चाहिँ गर्नुभयो।
अब एउटा गीत त त्यति चाँडै भाइरल भइदियो, गीतको नामै भाइरल भइदियो, भिडियो झन् भाइरलै भइदियो होइन। अब त्यति सजिलै, त्यति चाँडै र त्यति सजिलै म चाहिँ सोच्नु भएको थियो आफूले आफूलाई म यतिको हिट हुन्छु भन्ने सोच्नु भएको थियो?
यति चाँडै भन्न त अलि नमिल्ला, किनभने विगत 12-13 वर्ष भइसक्यो म्युजिकमै केही गरिरहेको छु।
तर पहिलोचोटि हो नि त गीत त तपाईँले त्यो अलिकति अब राम्रो तरिकाले गर्न खोज्नु भएको त।
गाएको चाहिँ पहिलोचोटि हो, तर मैले लेखेको, मैले कम्पोज गरेको गीतहरू पहिला पनि भाइरल भएको छ। म एक्चुली फेरि स्मरण गराउन चाहन्छु, पारितो डाँडामा घाम लाग्यो घमाइलो, त्यो मैले नै रचेको गीत हो र त्यो पनि एकदमै भाइरलै भएको गीत हो। त्यसै गरी माया माया डायरी फिल्ममा एउटा गीत छ, माया माया भन्ने गीत, त्यो पनि मेरो कम्पोज र मेरो लिरिक्सको हो। त्यो हिसाबले त्यो बेलादेखि नै 72 सालदेखि भनौँ न, अझ 71 सालदेखि चाहिँ अलिअलि भए पनि आफूले आफ्नो सृजनाहरू चाहिँ चलिरहेको, मन पराइरहेको अवस्था चाहिँ हो। त्योभन्दा अगाडि थुप्रै गीतहरू लेखेँ मैले, तर तीहरू चाहिँ अलिकति छायामै परेका छन्।
यहाँनिर मैले रोक्न चाहेँ, अब कम्पोजरहरूको कुरा आयो। कम्पोजरहरू चाहिँ कम्पोज गर्दा गर्दै आफ्नो गीतहरू अरूले गाउँदाखेरि हिट भए पछाडि आफू गाउन तातिने होइन, सुर कस्ने, आफू गाउने होइन, यही भएको हो तपाईँकोमा पनि?
अहिले यसो हेर्दाखेरि त्यस्तै तपाईँलाई लागेर सोध्नुभयो होइन, तर त्यस्तो होइन, किनभने जर्नी मेरो आफ्नो म्युजिकल जर्नी अलिक फरक छ। यहाँनिर आएर चाहिँ गीत गाइयो, तर योभन्दा अगाडि 68 सालमै पहिलो गीत रेकर्ड गरेँ हो मैले, र त्यो गीत चाहिँ मैले आफ्नै लागि मात्रै रेकर्ड गरेँ, आफूले मात्रै राखेँ, किनभने मलाई त्यो बिलिभै भएन
आफै श्रोता हुनुभयो, आफै सिङ्गर हुनुभयो।
होइन। कतिपय साथीहरूलाई सुनाएको छु, उहाँहरूले अझ पनि राम्रो छ राम्रो छ भन्दै हुनुहुन्छ। अहिले पनि भेट्दाखेरि चाहिँ त्यो गीत छ नि राम्रो छ भन्नुहुन्छ, तर मलाई चाहिँ त्यो कन्फिडेन्सै फिल भएन त्यो बेलामा त्यसलाई रिलिज गर्ने हुन्छ नि। त्यसपछि अब 68 साल भनेपछि 69, 70, 71, 72, 73, 74, 5-6 वर्ष चाहिँ अलिकति साधना गर्यो, केही सिकियो होइन। आफूलाई अलिकति भए पनि कमसेकम आफूलाई त सेटिस्फाई हुनु पऱ्यो, आफूले आफूलाई त it's okay भन्न सक्नु पऱ्यो होइन। त्यो हिसाबले चाहिँ अलिकति रिसर्चमा लाग्यो भनौँ न।
अब सँगै जोडौँ यो विङ्स इन्टरटेनमेन्टसँग होइन, करिबन 32वटा भाषामा चाहिँ उनीहरूले गीत निकाल्नुहुन्छ, त्यो कम्पनीले गीत निकाल्छ र आफ्नो युट्युब च्यानलमा चाहिँ प्रसारण गर्छ होइन, आफ्नो युट्युब च्यानलमा चाहिँ सम्प्रेषण गरेर विश्वका दर्शक श्रोताहरूलाई चाहिँ सुनाउने गर्दछ। नेपाली भाषाको चाहिँ तपाईँ पहिलोचोटि गायक पर्नु भएको छ विङ्स इन्टरटेनमेन्टमा, कसरी यो जुड्न सफल भयो तपाईँलाई?
यो म पनि अचम्म परिरहेको छु। म त एकदमै के भन्ने यसलाई, अब जादु भएको जस्तो भएको छ क्या मलाई त। एक दिन फोन आयो, 3-4 महिना अगाडि कुरा हो, इन्डियाको नम्बरबाट फोन आयो। अनि मैले यसो सोचेँ कोही छैन इन्डियामा मेरो, र तैपनि अनि मैले उठाएँ। अनि उठाएपछि उहाँले प्रकाश रोहरा हाम्रो विङ्स इन्टरटेनमेन्टको हुनुहुन्छ होइन, उहाँले फोन गर्नुभएको रहेछ। अनि उहाँले चाहिँ मलाई भन्नुभयो आफ्नो बारेमा, विङ्सको बारेमा भन्नुभयो। विङ्स त मैले पहिल्यै सुनेको कम्पनी हो, जस्तै हाम्रो उदित नारायण झाको I love you भन्ने एल्बम पनि त्यहीँबाट निस्केको मलाई याद छ। मैले सानो म 9-10 पढ्दा हो कि सायद 11तिर पढ्दा अथवा त्योभन्दा अगाडि हो चाहिँ मैले त्यो एल्बम दुईचोटि किनेको छु। किनभने एकचोटि त्यो बेला टेप पाइन्थ्यो होइन, सुन्दा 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 त्यो खेर गयो भने बिग्रियो, त्यसपछि फेरि किनेर राखेको थिएँ त्यो बेलामा। त्यो हिसाबले चाहिँ त्यो कम्पनीको नाम सुनिरहेको, अब टिभीहरूमा पनि देखेको होइन त्यो लोगो। अनि त्यसपछि त्यहाँबाट फोन आयो भन्दाखेरि त पहिला त विश्वासै लागेन। अनि उहाँले चाहिँ भन्नुभयो हामी नेपालमा पनि काम गर्न खोज्दैछौँ, नेपाली म्युजिकमा पनि अब केही गर्न खोज्दैछौँ, हामी तपाईँसँग काम गर्न चाहन्छौँ, के छ तपाईँको अब कुरा भन्नुभयो फोनमा। त्यसपछि म नेपाल आउँदैछु 8-10 दिन पछाडि भन्नुभयो, त्यसपछि आउनुहोस् नेपाल, त्यसपछि बसेर कुरा गरौँला, मैले यसै भने। त्यसपछि साँच्चीकै आउनुभयो मलाई भेट्न।
जस्तो यो कुरा मात्र भएको कि फाइनल एग्रिमेन्टै गर्नुभएको छ, साइनहरू गर्नुभएको छ, 20 लाख पाउने होइन, तपाईँको शब्द सङ्गीत स्वरमा रहेको गीतहरू विङ्स इन्टरटेनमेन्टबाट प्रसारण हुने, यो के एग्रिमेन्ट भइसकेको छ? यो के कति जस्तो शब्द सङ्गीत गीतको लागि मात्र 20 लाख कि तपाईँले स्वरको छुट्टै लिनुहुन्छ कि टोटल्ली कम्प्लिट प्याकेजै 20 लाख? तपाईँले 20 लाख लिइसकेपछि गीत दिने, अब त्यसबाट केही आधिकारिक रूपमा तपाईँ त्यसमा सहभागिता हुन सक्नुहुन्न।
यसमा यो सबै कम्पोज, लिरिक्स र स्वर मेरै हुन्छ यसमा होइन। यसमा अलिकति सस्पेन्स अलिक धेरै छ कि, तपाईँ बिस्तारै खोल्दै जाँदाखेरि कति रमाइलो हुन्छ कि, एकदमै नेपाली म्युजिक इन्डस्ट्रीलाई पनि राम्रो हुने खालको कुराहरू आउँदैछ यो कम्पनी मार्फत। मैले त सुरुमा त विश्वास गर्नै गाह्रो भयो होइन। यसमा चाहिँ टोटली एग्रिमेन्टको कुरा मात्रै होइन, 50% त मेरो पाइसकेँ मैले होइन। कतिपय अवस्थामा हुनसक्छ अब यो हल्ला मात्रै हो कि, त्यस्तो त सबलाई लाग्न सक्छ। 50% आइसकेको छ, काम हुँदै जाँदाखेरि त्यो अर्को 50% पनि आउँछ होइन। यसमा चाहिँ अब के के हो, कस्तो कस्तो हो भन्ने कुरा चाहिँ अहिलेलाई सेक्रेटै राखौँ, अहिले केही समयलाई सेक्रेट राखौँ, किनभने यस्ता सेक्रेटहरू कति धेरै छन् यसमा, जब खुल्दै जान्छ कति रमाइलो हुँदै जान्छ कि। किनभने विङ्स इन्टरटेनमेन्ट नेपाल आएको छ, पक्कै पनि सानो सोचले आएको छैन, र उसको रोजाइमा पहिलोचोटि म परेँ होइन। म आफूलाई लकी फिल गर्छु यसमा। सायद अब मेरो म्युजिकले अब छोयो कि अथवा के भयो थाहा छैन होइन, अथवा भगवान्ले नै लेखेर पठाएको हो कि तैँले चाहिँ यति गर्नेछ भनेर। त्यो हिसाबले चाहिँ 20 लाख रुपियाँमा एग्रिमेन्ट भएको चाहिँ हो।
अब कस्तो खालको गीतहरू आउँदैछ विङ्स इन्टरटेनमेन्टमा, विशेष गरी नेपाली दर्शकहरूले हेर्न पाउने होइन, नेपाली गीत सङ्गीतको श्रोताहरू हुनुहुन्छ, विशेष त विङ्स इन्टरटेनमेन्ट भनेपछि विश्वभरि छरिएर रहेका धेरै सब्सक्राइबरहरू हुनुहुन्छ होइन, धेरै भाषीका सब्सक्राइबर हुनुहुन्छ। अब त्यसमा सबटाइटल बनेर गीतमा भिडियोहरू बन्छ या त कस्ता खाले गीतहरू आउँदैछन्, यो बारेमा पनि बताइदिनुहोस् न।
यसमा चाहिँ टोटली अब जसरी अहिले मेरो गीतहरू श्रोताहरूले मन पराउनु भएको, जस्तै जालमा होइन, त्यसपछि माया माया, त्यसपछि भाइरल भइदियो, डान्सिङ नम्बर अलिकति सेलिब्रेट गर्ने टाइपको होइन, फिल हुँदाखेरि सुन्दाखेरि पनि अलिकति सेलिब्रेसनको फिल हुने र त्यो टाइपकै अलिकति रमाइलो पीडा बोलाउने भन्छु म त होइन, त्यो टाइपकै डान्सिङ बिटकै गीतहरू आउँछन् मेरो यो एल्बममा चाहिँ त्यही छ। 6वटा गीत मैले गाउँछु, 2टा गीत अझ पनि मैले गाउन्न, यो सस्पेन्सै राख्छु अहिलेलाई म। यो एकदमै महान कलाकारले गाउँदै हुनुहुन्छ मेरो कम्पोजर लिरिक्समा, अहिलेलाई यति मात्रै भन्छु होइन। प्लानिङ त्यसरी जाँदैछ। सेलिब्रेसनका गीतहरू केही गीतहरू यस्ता गीत
महान कलाकार भनेपछि नेपाली भाषी बाहिर बस्ने कलाकार पर्नुहुन्छ या त नेपालभित्रकै कलाकार पर्नुहुन्छ, यति चाहिँ खुलाउनुपर्छ।
यो चाहिँ अहिले नखोलौँ, एकदमै महान कलाकार, मेरो आइडल भन्छु म त, म होइन
मैले थाहा पाइसकेँ, मैले सोध्न मिल्छ?
सोध्न पनि मिल्छ तर नभन्नुहोस् अहिलेलाई, चुप लाग्नुहोस् किनभने अलिकति रमाइलो गरौँ न होइन, किनभने यो कुरै ठुलो कुरो हो। एउटा नेपाली कलाकारले, म जस्तो भर्खर एउटा गीत हिट भएको कलाकारले यति ठुलो अफर पाउनु यो नै ठुलो कुरो हो होइन। र त्यसमाथि मेरो कम्पोजिसनमा र लिरिक्समा उहाँले गाउनुहुन्छ भनेपछि म एकदमै, मलाई सपना जस्तो लागिरहेको छ अझै पनि। त्यो हिसाबले चाहिँ अलिकति के के कुराहरू चाहिँ, किनभने यो एकैचोटि सबै भयो भने मान्छेलाई केही पनि नलाग्न सक्छ, बिस्तारै हुँदै गयो भने। एउटा कुरा चाहिँ के हो भने नेपाली कलाकारको चाहिँ जो गरिरहनु भएको छ उहाँहरूको लागि पनि धेरै राम्रो हुनेवाला छ यो कम्पनी मार्फत चाहिँ, यति चाहिँ म भन्न चाहन्छु। विङ्सले चाहिँ विगत एक डेढ वर्षदेखि चाहिँ अलिकति रिसर्च गरिरहेको छ क्या नेपाली म्युजिकको बारेमा, के भइरहेछ, कस्तो भइरहेछ, कसले कस्ता कस्ता गीतहरू निकालिरहेछन् होइन। त्यो हिसाबले जब मसँग उहाँ आउनुभयो, रेडिसनमा भेटेको थियौँ हामीले पहिला, उहाँले मलाई त्यो देखाउनु भयो, त्यो एउटा उहाँको रिसर्च छ नि, रिसर्चमा चाहिँ उहाँको रिसर्चमा सबभन्दा टपमा मेरो नाम के, म चाहिँ एकदमै दङ परेँ, मलाई त कहिले फिल गरेन म कहाँ हुनसक्छु भनेर होइन। देश बाहिरबाट पनि यसरी हेरिरहेको छ भन्ने हिसाबले चाहिँ। त्यसपछि अन्य कलाकार धेरै धेरै कलाकारहरूको उहाँहरूको नाम चाहिँ अहिले म भन्दिनँ, र मैले पनि पर्सनली केही कलाकारहरूको बारेमा उहाँलाई भनिदिइसकेको पनि छु होइन। उहाँसँग त्यो लिङ्कअप हुने क्रममै छ। मेरो एल्बम मात्रै पहिलो हो। मेरो एल्बम चाहिँ अब सुरुवात गर्दाखेरि चाहिँ एउटा दुइटा गीतबाट किन गर्ने होइन, एउटा एल्बमकै कुरा गरौँ। त्यसो गर्दाखेरि चाहिँ अब मार्केटमा अथवा इन्डस्ट्रीमा अलिकति राम्रो प्रभाव पनि पर्छ, त्यो हिसाबले चाहिँ कम्पनीलाई पनि अब राम्रो हुन्छ, एउटा आर्टिस्टलाई पनि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ पहिला त उहाँले मसँग चारवटा गीतको कुरा गर्नुभएको थियो, चारवटा गीत कुरा गर्नुभएको थियो। त्यसपछि मैले तिनवटा गीत पठाइदिएँ कम्पोज गरेर, त्यसपछि नै म त एक एल्बमै गर्ने तिमीसँग, त्यो हिसाबले चाहिँ उहाँले खोजेको चिज चाहिँ मैले दिन सकेँ होला सायद त्यसमा। त्यो हिसाबले चाहिँ अरू अरू कलाकार सबै जो एकदमै राम्रो गर्नुहुन्छ, श्रोताको मन जितिरहनु भएको छ, दर्शकको मन जितिरहनु भएको छ, उहाँहरू पनि यो कम्पनीसँग बिस्तारै यो आबद्ध हुँदै जानुहुनेछ। अब हुन्न म भन्नुहुन्छ भने त कसको के लाग्छ होइन, अब उहाँहरूले फेरि अफर गर्दै गर्दै हुनुहुन्छ सबैलाई।
अब एउटा कुरा मानसजी, जस्तो नेपालबाट सम्भवतः भारतमा गएर पहिलोचोटि हिट हुनुभएको गायक उदित नारायण झा होइन, धेरैले प्रयास गर्नुभयो, धेरैजना जानुभयो होइन, नेपाली भाषीहरू थुप्रो हुनुहुन्थ्यो, उता पनि थुप्रै हुनुहुन्छ, कुमार कान्छादेखि लगायत थुप्रै व्यक्तित्वहरूले गीत गाउनु भएको छ होइन। उहाँ जतिको सफल होइन्छ अब विङ्स इन्टरटेनमेन्टमा भित्र छिरिसकेपछि के छ त्यसको भोलि गएर प्लान के छ?
मैले चाहिँ यसरी कहिले पनि सोचिनँ। म उहाँहरूको अगाडि त मैले आफ्नो नाम त म कहीँ देख्दिनँ, खास भन्ने हो भने उदित नारायण झा सर होइन, कुमार कान्छाहरू, उहाँहरूको अगाडि त म केही पनि होइन, म त एकदम यत्रो धुलोको कण जत्रो पनि होइन, म यस्तो ठान्छु आफूलाई। तर अब नेपालमा चाहिँ अब एउटा लक, कस्तो लक भन्ने कि के भन्ने अथवा मलाई भन्न आएन, शब्दै छैन मसँग। अब बाहिरबाट निहालेर यसरी नेपालमै आएर होइन नेपाली नै गीत गर्ने एउटा सौभाग्य चाहिँ मलाई जुरेको छ होइन। त्यो सौभाग्य जुर्दाखेरि चाहिँ मलाई एकदम खुसी पनि लागेको छ। र यो सौभाग्य जुर्नुमा चाहिँ पक्कै पनि अब सम्पूर्ण श्रोता, दर्शक, मिडियाकर्मीहरू
जसले तपाईँको गीत मन पराउनु भयो धेरै श्रोता दर्शकहरूले होइन।
हो, त्यो हिसाबले चाहिँ उहाँहरूको त्यो दाँजोमा म कहिले पनि पुग्न सक्दिनँ।
हामी नेपालमा सिनेमा बन्दा या त नेपाली कुनै पनि राम्रो गीतहरू बनाउँदाखेरि इन्डियन गायकहरूलाई लिएर चाहिँ हामी चाहिँ इन्डियन गायकहरूको आवाजलाई हाम्रो एल्बमहरूमा समावेश गर्थ्यौँ होइन, उहाँहरूको आवाजलाई समावेश गर्थ्यौँ। अब नेपालको केटा चाहिँ जो आवाजको धनी हुनुहुन्छ र हेर्दा ह्यान्डसम लुक पनि छ र यति राम्रो मान्छेलाई चाहिँ इन्डियाको विङ्स इन्टरटेनमेन्टले चाहिँ नेपाली गीत सङ्गीतको प्रवर्धनको लागि लाँदैछ, कस्तो महसुस भइरहेछ?
एउटा कुरा के हो भने अब जस्तै अब वैदेशिक लगानीको कुराहरू धेरैचोटि सुन्यौँ हामीले, धेरै ठाउँमा, धेरै सेक्टरमा होइन। अब म्युजिकमा पनि अथवा मुभीमा पनि भइरहेको पनि थियो पहिला पहिला होइन। तर यसरी एउटै मान्छेलाई यति ठुलो अफर चाहिँ पहिलोचोटि होला सायद, अब मेरो जानकारीभन्दा बाहिर नभएदेखि होइन। त्यो हिसाबले चाहिँ एकदमै म त भनौँ न एकदमै खुसी छु। अब त्यसको साथसाथै अर्को चाहिँ के पनि फिल भइरहेछ भने राम्रो गर्नुपर्छ होइन, एकदमै राम्रो गर्नुपर्छ, म्युजिकमा भविष्य छ। एउटा पहिला पहिला अब भनौँ न अब घरमा सबलाई यस्तै त हो नि, मिडियामा लाग्दाखेरि अब मुभी गर्छु भन्दा, म्युजिक गर्छु भन्दा अलिकति यसमा अलिकति भविष्य छैन कि भन्ने टाइपको एउटा त्यो फिलिङ्स थियो पनि, छ पनि अझ पनि होइन। तर त्यसको बावजुद पनि राम्रो गर्न सक्यो भने त बाहिरबाट पनि त हेरिरहेको हुँदो रहेछन्, यस्तो यस्तो अफर पनि आउँदो रहेछ भन्ने हिसाबले एउटा इन्करेजमेन्ट हुने एउटा फ्याक्टर चाहिँ म हुन पाएँ, म एकदमै खुसी छु।
नेपाली भाषीहरू धेरै बसोबास गर्ने क्षेत्र जुन इन्डिया रहेको छ र त्यसभित्रको पनि विङ्स इन्टरटेनमेन्ट भनेपछि निकै नै प्रख्यात कम्पनी होइन, जहाँबाट धेरै गायक गायिकाहरू सफलताको सिँढी चढ्न सफल हुनुभएको छ। अब भोलिका दिनमा मानस राज त्यो सिँढीमा उक्लिन कोसिस गर्दै हुनुहुन्छ, बिस्तारै त्यो सिँढी उक्लिँदै जाने क्रममा हुनुहुन्छ। अब तपाईँको प्रिय दर्शक श्रोताहरू जसको कारणले गर्दाखेरि तपाईँले विङ्स इन्टरटेनमेन्टसँग आबद्ध हुन पाउनु भएको छ, 20 लाख रुपियाँको कन्ट्याक्ट भएको छ। 20 लाख पाउनुभन्दा पनि सबभन्दा ठुलो कुरा चाहिँ त्यो कम्पनीसँग तपाईँ एकदमै एकअर्कालाई सहयोग गर्ने भावनाले होइन, तपाईँले विङ्स इन्टरटेनमेन्टलाई सहयोग गर्ने, विङ्स इन्टरटेनमेन्टले तपाईँलाई सहयोग गर्ने भावनाले विशेष त नेपाली गीत सङ्गीतहरू विश्व सामुका रहेका अन्य भाषाका दर्शकहरूलाई पनि पुर्याउने कोसिसमा लागि पर्नु भएको छ। अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँको प्रिय हुनुहुन्छ?
मसँग उहाँहरूलाई thank you भन्ने कुनै वर्डै छैन होइन। उहाँहरूको मायाले, उहाँहरूकै सपोर्टले, उहाँहरूकै चाहले होइन, उहाँहरूकै त्यो इच्छाले भन्छु म त होइन, उहाँहरूले हिट बनाइदिनु भयो गीत, हेरिदिनु भयो, सुनिदिनु भयो, बजाइदिनु भयो सबैतिर होइन। त्यो हिसाबले जुन हिसाबले आशीर्वाद दिनुभयो, यसलाई म आशीर्वादको रूपमा लिन चाहन्छु। जुन आशीर्वाद दिनुभयो त्यसको लागि एकदमै thank you very much. म हजुरहरूप्रति एकदमै आभारी छु र तपाईँहरूको यस्तै माया सपोर्ट सधैँ रहिरहोस्। मलाई मात्रै होइन, सम्पूर्ण नेपाली कलाकारलाई, नेपाली गायक गायिकालाई, सङ्गीतकारलाई, गीतकारलाई तपाईँहरूले सम्पूर्णलाई राम्रो जसले गरिरहनु भएको छ उहाँहरूलाई हौस्याउने र अलिकति गर्न खोज्नेलाई सपोर्ट गर्ने, इन्करेज गर्ने गरिदिनुहोस् प्लिज। र तपाईँहरूको माया बिना, तपाईँहरूको साथ बिना त हामी केही पनि होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
अब आगामी दिनमा विङ्स इन्टरटेनमेन्टसँग जोडिएको यो नाताले भोलि गएर विश्वका अन्य भाषाका गीतहरू पनि हामीले मानस राजका सुन्नेछौँ र अन्य भाषाका गीत सङ्गीतहरूमा पनि तपाईँको भोलि गएर गीतहरू हामीले सुन्ने मौका पाउँछौँ र दर्शक श्रोताहरूले पनि सुन्ने मौका पाउनुहुन्छ। तपाईँलाई धेरै धेरै शुभकामना, व्यस्तताका बावजुद समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
र तपाईँलाई पनि मेरो कुराहरू मेरो आदरणीय श्रोता दर्शकमाझ पुर्याइदिनको लागि एउटा पुलको काम गर्न आउनुभयो, तपाईँ पनि धन्यवादको पात्र हुनुहुन्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नेपाल विशेषलाई पनि धन्यवाद र नेपाल विशेषलाई हेर्दै गर्नुहोला, यो पनि म आग्रह गर्न चाहन्छु। सब्सक्राइब गरिदिनु होला र लाइक र कमेन्ट त गर्नै पर्यो होइन, सेयर गरिदिनै पर्यो। नेपालीले नेपालीलाई सपोर्ट गर्नै पर्छ। र तपाईँहरू सबैलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you very much.